निर्वाचन आयोगले प्रतिनिधिसभा समानुपातिकतर्फको मत परिणाम सार्वजनिक गरेको छ। निर्वाचन आयोगको शुक्रबार बसेको पदाधिकारी बैठकले स्वीकृत गरे लगत्तै प्रतिनिधिसभा समानुपातिकतर्फको मत परिणाम सार्वजनिक गरिएको हो। संवैधानिक व्यवस्था अनुसार केही ढिला गरी प्रतिनिधिसभा समानुपातिकतर्फको मत परिणाम सार्वजनिक गरिएको आयोगका सचिव बेगेन्द्रराज पौडेलले जानकारी दिए। जसअनुसार एमाले 41 सिट हासिल गरेर पहिलो दल बन्न सफल भएको छ। त्यसैगरी काङ्ग्रेसले 40, नेकपा माओवादी केन्द्रले 17, राष्ट्रिय जनता पार्टी नेपालले 6 र संघीय समाजवादी फोरम नेपालले 6 सिट प्राप्त गरेको छ। आयोगका सचिव पौडेलले निर्वाचनमा 39वटा राजनैतिक दलहरूले भाग लिए पनि 5वटा दल मात्रै राष्ट्रिय पार्टी बन्न सफल भएको जानकारी दिए। संविधान अनुसार राष्ट्रिय पार्टी बन्न कम्तीमा 3% मत ल्याउनु पर्ने हुन्छ। निर्वाचनमा भाग लिएका 44वटा दलले कुल मतको 3% नकटाएकोले राष्ट्रिय पार्टी बन्न नसकेको पनि निर्वाचन आयोगले स्मरण गराएको छ। प्रतिनिधिसभा समानुपातिकतर्फ कुल सदरमत 95,44,779 रहेको छ। निर्वाचन आयोगले प्रतिनिधिसभा समानुपातिकतर्फको मत परिणाम सार्वजनिक गरे लगत्तै राजनैतिक दलहरूलाई उम्मेद्वारको अन्तिम नामावली विवरण पेश गर्न पत्राचार पनि गरेको छ। सोमबार अपराह्न 5 बजेभित्र पेश गर्ने गरी उम्मेद्वारको अन्तिम नामावली बुझाउन दलहरूलाई आग्रह गरिएको आयोगका सचिव पौडेलले बताए। मङ्सिर 3 गते पेश गरेको सूचीमा आधारित रहेर दलहरूले कम्तीमा 1/3 महिला प्रतिनिधित्व हुने गरी उम्मेद्वार विवरण निर्वाचन आयोगमा बुझाउनु पर्ने हुन्छ। त्यसमा त्रुटि देखिए सच्याउन 2 दिनको समय पनि आयोगले दिएको छ। फागुन 2 गतेभित्र प्रतिनिधिसभा समानुपातिकतर्फको नामावली सार्वजनिक गर्ने र त्यसपछि प्रतिनिधिसभा निर्वाचनको सम्पूर्ण परिणाम राष्ट्रपतिलाई बुझाउने निर्वाचन आयोगको तयारी छ। आयोगका सचिव पौडेलले आइतबार अपराह्नसम्म राष्ट्रिय सभा निर्वाचनको सम्पूर्ण मत परिणाम राष्ट्रपति समक्ष पेश गर्न लागि पनि जानकारी दिए। राष्ट्रिय सभामा पनि 27 सिटमा विजयी भएर एमाले पहिलो दल बन्न सफल भएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएपछि मात्रै प्रतिनिधिसभाको सम्पूर्ण मत परिणाम सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था भएकोले यसको परिणाम सार्वजनिक गर्न ढिलाइ भएको पनि स्पष्ट पारेको छ। प्रतिनिधिसभा निर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक हुने बित्तिकै नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ।